भन्छौ तिमी बदलियौ किन? जवाफमा तिमीले साँच्ची नै ख्याल राखेको थियौ र मेरो? तिमीलाई साँच्ची नै याद छ र मेरो? तिमी साँच्ची नै मन लागेर बोल्छौ र मसँग? मैले गरेका हरेक क्रियाकलापमा ध्यान छ र तिम्रो? नबदलिनलाई, म पहिला झैँ रहनलाई तिमी पहिला झैँ छौ र मसँग? तिमी पहिला आफूलाई प्रश्न गर, त्यसपछि मलाई प्रश्न गर्नु, अनि जवाफ पाउनेछौ। प्रिय
प्रिय जीवनसाथी, पर्फेक्ट होइन, पर्मानेन्ट हुनुपर्छ। त्यसैले भएकोलाई सम्हालौँ न, नयाँ नयाँ खोज्दै नलागौँ है।
प्रिय श्रीमानज्यू, यो जीवन हजुरकै नाममा भयो, घात नगर्नु। माया गर्छु म जुनीभर, बस साथ नछोड्नु। परिआएमा दुःख कष्ट म सहन तयार छु, तर बिन्ती मेरो वचनहरू काट्ने नगर्नु। छोडिदिएँ मैले मेरो घर हजुरको भरमा परी, छोडिदिएँ माइती सारा यो जीवन हजुरकै नाममा सारी। भुल भए सम्झाउनु मलाई, तर बिन्ती छ हात नछोड्नु है। सक्दिनँ होला हजुरको आमाले झैँ प्रेम दिन, तर प्रयास चाहिँ जारी छ है। मायामा राधा, मुना, पार्वती म सबै बन्न तयार छु, तर बिन्ती छ श्रीमानज्यू, मेरो प्रेमको अपमान कहिले नगर्नु है। तर बिन्ती छ श्रीमानज्यू, मेरो प्रेमको अपमान कहिले नगर्नु है। राधे राधे। कसरी माग्यौ तिमीले अलविदा, नदिन पनि सकिन, दिएर पनि हेर म आफै खुसी रहन सकिन। नदिए जान तिमीलाई म जस्तै महिलामाथि अन्याय गर्छु भन्ने डर छ, जान दिए तिमीलाई आफै मरिदिन्छु कि भन्ने डर छ। कसरी जोगाउँ म यो सम्बन्ध, जोगाउँदा पनि कसैको ज्यानकै कुरा आउँछ, नजोगाए पनि हेर आफ्नै ज्यानकै कुरा आउँछ। माया, कसरी माग्यौ अलविदा, नदिन पनि सकिन, दिएर पनि हेर म खुसी हुन सकिन। हर छोरी मान्छे सायद यहाँ आएर अभागी फिल गर्छन्, जहाँ आज म छु। हेर हेर, कमाउन नसक्ने उमेरमा, खाना लाउन नसक्ने उमेरमा आमाको काखमा खेलिरहेँ। जब उमेर भयो केही गर्न सक्ने अनि बाआमाको सहारा बन्न सक्ने, तब अर्काकै घर जानु पर्यो। म भन्दिनँ छोराले गर्दैनन् या मैले पनि कसैको घरमा गएर गर्नुपर्छ। म गर्छु, आफ्नो जिम्मेवारीहरू पुरा गर्छु, तर मेरो भनाइ यति हो कि मैले आफ्नो जन्मदिन या बाआमाको सेवा गर्न पाइनँ। सायद हरेक छोरीले अभागी महसुस यहाँ आएर गर्छन्, जहाँ आज म छु। महोदय, प्रेम तिमीले कस्तो पुरुषसँग गर्यौ तिमी आफैलाई थाहा हुन्छ। एकचोटि आफ्नो मान्छेलाई आजमाएर त हेर साथी।
बसेको त तिमीमा प्राणै हो, तर आभास केवल प्रेमको मात्रै भयो। माया,